तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning.
Good morning Nepal. हरेक दिन बिहानीलाई हामी विशेष बनाउनलाई हरेक दिन हजुरहरूको साथको अपेक्षा गर्दै गुड मर्निङ नेपाललाई एकदम विशेष गरी सुरुवात गर्छौँ। म हजुरहरूकै होस्ट प्रिया सिग्देल हजुरहरूलाई गुड मर्निङ नेपालमा स्वागत गर्न चाहन्छु। हामीलाई हजुरहरूले हरेक दिन बिहानी साथ दिनको लागि बिहानी 8 बजेदेखि 9 बजेसम्म आइतबारदेखि शुक्रबारसम्म कान्तिपुर टेलिभिजन मार्फत साथ दिन सक्नुहुन्छ र विश्वभर कतै हुनुहुन्छ हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ। र आजको मितिको कुरा गरिराख्दाखेरि आज 2081 साल माघ 7 गतेको दिन रहेको छ भने जनवरी 20, 2025 आजको दिनको कुरा गर्ने हो भने आज सोमबार मन्डेको दिन रहेको छ भने आजको तिथिको कुरा गर्ने हो भने माघ कृष्ण षष्ठी तिथि रहेको छ। आज हरेक पत्रिका हरेक सामाजिक सञ्जालमा चर्चा भइरहेको एउटै कुरा छ, चर्चा भइरहेको उत्साह एउटै छ, नेपाल। नेपालले खो–खो खेलको विश्वकपमा उपविजेता बनेर नेपालको लागि नयाँ इतिहास रच्न सफल भएको छ। दुवै महिला र पुरुष टिमले नेपालको लागि यो खेल निकै महत्त्वपूर्ण पनि थियो। नेपालको लागि यो ऐतिहासिक खेलमा नेपालले खो–खो विश्वकप प्रतियोगितामा नेपालको महिला र पुरुष दुवै टोली ऐतिहासिक उपलब्धि बोकेर स्वदेश फर्किने भएका छन्। दुवै टोली उपविजेता बनिसकेको छ। कुनै पनि टिमले टिम गेममा नेपाल विश्वकपको फाइनल खेलेर फर्केको यो पहिलो पटक नै रहेको छ। आइतबार साँझ नयाँ दिल्ली स्थित इन्दिरा गान्धी स्पोर्ट्स कम्प्लेक्समा सम्पन्न प्रतियोगिता फाइनलमा दुवै टोली आयोजक भारतसँग पराजित भएपछि उपविजेतामा सीमित भएको थियो नेपाल। तर नेपालले रजत पदकको लक्ष्य बनाएर दिल्ली यात्रा गरेको हो र यो त्यो पुरा गर्न सक्नु नै नेपालको लागि यो ऐतिहासिक पक्कै पनि उपलब्धि रहेको छ। फाइनलमा नेपालले पुरुषतर्फको खेलको स्कोर्सको कुरा गर्ने हो भने 54-36 र महिलातर्फको कुरा गर्ने हो भने 78-40 को डिफ्रेन्सेस गर्दा नेपाल पराजित भएको भारतसँग। दुवै नेपाली टिमले टस जितेर पहिलो डिफेन्स पनि निर्णय गरेको थियो र सुरुवाती अट्याकिङको कुरा गर्ने पाएको भारतले राम्रो अङ्क पनि बटुल्न सकेको थियो। नेपालको लिडरसिपमा महिलाको टी साइडबाट हेर्ने हो भने महिला टिमको कप्तान सरस्वती कडायत र पुरुषतर्फ हेर्ने हो भने समूह चरणमा मात्रै भारतसँग पराजित भएको थियो पुरुषतर्फ भने सब हाम्रो महिलातर्फ चाहिँ नेपाल कुनै पनि खेलमा हेर्ने हो भने राम्ररी जित निकाल्दै नै आफ्नो लागि अपराजित रहँदै नै फाइनल पुग्न सफल भएको थियो नेपाली टिम। नेपाली टिमले उपविजेता भएर वर्ल्ड कप विश्व खो–खो वर्ल्ड कपमा एउटा राम्रो ऐतिहासिक उपलब्धि पाए सँगसँगै भारत जुनले एकदमै राम्रोसँग वर्ल्ड कपको विजेताको उपाधि जित्न सफल भएको छ, भारतको लागि पनि ऐतिहासिक जित रहेको छ। भारतलाई एकदम एकदम बधाई दिँदै भारत सँगसँगै नेपालले यो ऐतिहासिक उपलब्धि पाएर नेपालीहरूको शान, नेपालीहरूको गर्व हुन फेरि पनि एकदमै उच्च बनिरहेको अहिले खो–खो टिम महिला पुरुष दुवैलाई हामी निकै शुभकामना दिन चाहन्छौँ र नेपाल हामीले उहाँहरूलाई एकदम भव्यसँग स्वागत पनि गर्नुपर्छ, किनकि नेपालको कुनै पनि खेल क्षेत्रमा यति हाइएस्ट ऱ्याङ्किङ ल्याएर हामीले उपलब्धि पाउने खेल भनेको नै अहिले खो–खो हुन सफल भएको छ। खो–खोको यो ऐतिहासिक महिला र पुरुषले ल्याएको यो उपलब्धि सँगसँगै नेपाली टिमलाई, नेपाली खो–खो वर्ल्ड कपको यो जितलाई एकदमै सेलिब्रेट गर्नुपर्छ। सबैतिर हामीले खो–खो खेलको चर्चा, खो–खो खेल सँगसँगै अब यो चर्चा सँगसँगै खो–खो खेलमा देशले कसरी चाहिँ अझै स्पोर्ट्स यसलाई डेभलप गर्न सक्छ, विकास गर्न सक्छ लगायत यसमा खेलाडीहरूले आफ्नो भविष्य पनि कसरी सुनिश्चित गर्न सक्न सक्छ भन्ने प्रयासहरूको लागि यो जितले पनि एकदमै राम्रो सबैजनाको चाहिँ अटेन्सन लिएर आएको छ। खो–खोको टिममा जितेको नेपाली टिमलाई, महिला टिम र पुरुष टिम दुवैलाई नै हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ र हामी उहाँलाई एकदमै भव्यसँग नै स्वागत गर्ने पर्खाइमा छ हरेक नेपाली। फेरि पनि बधाई नेपाली टिमलाई उपविजेता बन्दै र भारतीय टिमलाई जसले यो उपाधि जित्न सफल भएका छन्। र उपाधिकै कुरा गरिराख्दाखेरि हामीले अब चर्चा गर्नुपर्ने अर्को खेलाडीको छन् जो नेपालीहरूको शान, नेपालीको छोरी सुनमाया।
सुनमाया बुढा, जसले चाहिँ जुम्लाकी सुनमाया बुढाले अल्ट्रा म्याराथनमा चाहिँ उपाधि जित्न सफल भएकी छिन्, जुन हङकङमा भइरहेको चाहिँ 100 किलोमिटर अल्ट्रा म्याराथन भएको थियो, जसमा चाहिँ हाम्रो नेपाली छोरी जुम्लाकी नेपाली छोरी सुनमाया बुढाले आफूलाई 100 किलो म्याराथन 11 घन्टामा कम्प्लिट गरेर 11 hour 11 minutes 47 सेकेन्ड्समा उहाँले यो म्याराथनलाई कम्प्लिट गरेर फर्स्ट ऱ्याङ्किङ ल्याउन सफल हुनुभएको थियो भने उहाँले भेरोनिका, स्लोभाकियाको भेरोनिकालाई चाहिँ 14 मिनट 25 सेकेन्ड्सले बिट गरेर भेरोनिका, स्लोभाकियाको भेरोनिकाको सेकेन्ड पोजिसन र भियतनामको हाथी हुवाले चाहिँ थर्डमा फिनिस गर्नुभएको छ। हङकङको जोग्राफी हेर्ने हो भने निकै नै अप्ठ्यारो पनि रहेको हुन्छ, किनकि यहाँ एकदमै जोग्राफीको कारणले गर्दा, फटिकको कारणले गर्दाखेरि एकदमै वेदरको पनि हेर्ने भने मौसम पनि निकै अप्ठ्यारो रहेको थियो। तर त्यही पनि त्यसले हाम्रो नेपालको छोरी सुनमायालाई रोक्न सकेन। सुनमायाले आफ्नो पेसेन्स, मेन्टल प्रिपरेसन, आफ्नो एन्डोरेन्सको कारणले गर्दाखेरि पनि यो जित आफ्नो लागि हासिल गर्न सफल भएकी थिइन्। पक्कै पनि सुनमाया बुढाको यात्रा जर्नी आफैमा पनि निकै नै प्रेरणाजनक छ हामी सम्पूर्ण नेपालीहरूको लागि। हाम्रो एकदम जुम्ला जस्तो अप्ठ्यारो ठाउँमा जहाँ उहाँले आफ्नो जर्नी, आफ्नो रनिङको सुरुवात गर्नुभएको थियो, पक्कै पनि त्यसको अहिले रिजल्ट नतिजा हेर्ने भने उहाँले जहाँ जहाँ पार्टिसिपेट गर्नु भइरहेको छ त्यहाँ जस्तो जोग्राफी वेदर बाटो भए पनि उहाँको यो जित, उहाँको यो एकदमै इन्सपिरेसन र मेन्टल प्रिपरेसन डिसिप्लिनले गर्दाखेरि पनि उहाँ एकदमै उच्च उच्च स्थानमा आइरहनु भएको छ। सुनमाया बुढालाई एकदम एकदम बधाई दिँदै सम्पूर्णलाई फेरि पनि सुनमाया बुढाको जर्नीबाट, यात्राबाट हामीले लेख्नु पर्ने सिक एउटै हो। ठाउँ जस्तो जहाँबाट हामी जन्मे पनि, जताबाट आए पनि त्यसलाई हामीले अपर्च्युनिटीमा कसरी कन्भर्ट गर्न सक्छौँ, हामीले स्पोर्ट्सलाई कसरी चाहिँ एकदम सिरियसली लिएर जान सक्छौँ भने त्यसबाट कसरी अचिभमेन्ट्स पाउन सक्छौँ भन्ने एउटा राम्रो उदाहरण बनिसकेको सुनमाया बुढालाई पक्कै पनि फेरि पनि हामी गुड मर्निङ नेपालबाट फेरि पनि शुभकामना दिन चाहन्छौँ। आजको यस सोमबार पक्कै पनि हामीले शुभकामनाहरूबाट सुरुवात गरिसकेको छौँ भने केही एकदमै इम्पोर्टेन्ट अपडेट पनि लिएर आएको छौँ, जुन इम्पोर्टेन्ट अपडेट अहिले सबै संसारतिरको चर्चाको विषय पनि भइरहेको छ, स्पेसली युएसएको। अमेरिकामा राष्ट्रपति चुनाव भइसकेपछि हेर्ने हो भने अब केही दिनमा, आजकै दिनमा डोनाल्ड ट्रम्पको युएस प्रेसिडेन्टको लागि आज इनोग्रेसन हुँदैछ। तर इनोग्रेसनमा आउनु अघि युएस अलरेडी चर्चामा आइसकेको रिजन अर्को छ, जुन हो टिकटक। टिकटक कुनै कुनै समयमा टिकटकको अगेन्स्टमा बसिरहेको डोनाल्ड ट्रम्पले नै अब टिकटकलाई चाहिँ सपोर्ट गरिरहेको छन्। किन भन्दाखेरि अहिले एक दिनको ब्यान टिकटकले हेर्नु पर्यो, जहाँ चाहिँ एप्पलको आइओएस स्टोरदेखि लिएर गुगल प्ले स्टोरमा चाहिँ सुप्रिम कोर्टले चाहिँ ल मेकर्सहरूले चाहिँ अपहोल्ड गरेको थियो ब्यानलाई, जसको कारणले गर्दाखेरि चाहिँ एपले टिकटकले चाहिँ we are केही टाइमलाई चाहिँ हामी सटडाउन गरेको छौँ भन्ने एउटा मेसेज दिँदै चाहिँ टिकटकको युजलाई रोकिएको थियो। टिकटक जुन चाहिँ हामीले कुरा गरिरहेको छौँ, अप्रिलमा सुरु भएको यो ल थियो, जुनले चाहिँ प्यारेन्ट कम्पनी बाइट डान्सरलाई चाहिँ कि टिकटकले कुनै चाइनिज नन चाइनिज सेलर ओनरलाई सेल गर्नु पर्यो या सटडाउन फेस गर्नुपर्ने दुईवटा कुराहरू राखिसकेपछि यो दुवैमा यो टिकटकले स्ट्यान्ड लिन मानेन, सपोर्ट लिन मानेन र त्यो भइसकेपछि यो निकै लामो हामीले कोर्टको निकै लामो समय रहिसकेपछि यसलाई त्यसपछि ब्यानलाई प्रपोज गरिएको थियो र प्रपोज ब्यान गर्नको सबसे पहिला सुरुवात पनि डोनाल्ड ट्रम्पले नै गरेको थियो, जुन चाहिँ मिड 2020मा चाहिँ उहाँले चाहिँ टिकटक ब्यानलाई प्रपोज गरिसकेका थिए, तर त्यो सक्सिड हुन सकेको थिएन। तर त्यसपछि पनि धेरै कङ्ग्रेस मेम्बर्सहरूले पनि यो चाहिँ पास हुनुपर्छ, यो ब्यानलाई चाहिँ पक्कै पनि अघि लिएर जानुपर्छ भनेर भनिएको थियो। किन भनेर भन्दाखेरि Protecting Americans from Foreign Adversary Control Application एक्टको म्यान्डेटलाई प्राथमिकतामा राखेर टिकटकलाई कि सोल गर्नुपर्छ कि ब्यान गर्नुपर्छ भन्ने दुवै न्याय कुरामा राखेर चाहिँ यसरी चाहिँ ब्यान गरिन्छ भनेर भनिएको थियो। तर ब्यान हुनको यो लामो यात्रामा फाइनली हिजो भने एक दिनको ब्यान भएको थियो, जहाँ टिकटक अन गर्न साथै तपाईँले "A law banning TikTok has been enacted in US. Unfortunately, that means you can't use TikTok for now. We are fortunate that President Trump has indicated that he will work with us on a solution to regulate TikTok once he takes office. Please stay tuned" भनेर टिकटकले यो मेसेज दिँदै टिकटकलाई रोकिएको थियो। तर यो मेसेज दिइसकेपछि फेरि पनि टिकटकले आफ्नो तुरुन्तै सर्भिस चाहिँ रिज्युम गरेको छ, जहाँ 170 million users US आफ्टर प्रेसिडेन्ट इलेक्ट भइसकेपछि डोनाल्ड ट्रम्पले चाहिँ एक्जिक्युटिभ अर्डर दिएको छ, जहाँ चाहिँ एपलाई फेरि रिप्राइभ गरिन्छ, त्यसैले यो रिज्युम गरिन्छ, त्यही भएर चिन्ता लिनु पर्दैन भनेर डोनाल्ड ट्रम्पले भनिसकेको छन्। आज अमेरिकाको लागि एकदम महत्त्वपूर्ण दिन रहेको छ, किन भनेर भन्दाखेरि आज डोनाल्ड ट्रम्पको इनोग्रेसन दिन पनि रहेको छ र यही इनोग्रेसन डेको सहभागी टिकटकको सिइओ साउच्यु पनि उहाँ अटेन्ड गर्ने पनि एक्सपेक्टेसन्स राखिरहेको छ। टिकटकको ब्यान गर्नुपर्ने र नगर्नुपर्ने र टिकटकरको सिइओ र सेनेटर्सहरूको बिचको हामीले कोर्टको धेरै डिबेट्सहरू पनि देख्यौँ, जुन सामाजिक सञ्जालमा निकै भाइरल पनि भएको थियो। टिकटकलाई ब्यान गर्नु कतिसम्म जायज हो र अमेरिकन भोइसेसलाई कतै न कतै तल पारिरहेको, भोइसलाई स्याटर गरिरहेको भन्ने कुराहरू पनि धेरै उठिरहेका थिए। तर त्यही पनि युएसको लले यसलाई म्यान्डेट गरेको थियो अमेरिकन सिटिजन्सको एक्टलाई र प्रोटेक्ट गर्नको लागि बाहिरी कुनै पनि एप आइरहेको छ भने त्यसको इम्प्याक्ट युएसमा कसरी भइरहेको छ, युएसको डेमोक्रेसीमा कसरी इम्प्याक्ट भइरहेको छ भन्ने कुरालाई नि निकै सिरियसली लिइरहेको थियो। तर हामीले आइरहेको यो अपडेटमा पक्कै पनि यो एक दिनको ब्यान्डलाई रिज्युम गरिसकेको छ र रिज्युम गरिसकेपछि यसलाई एक्टिभली अझै चलाउनलाई यसको पछि अब आगामी दिनमा आउनुपर्ने पोलिसिजहरू के हुन्छ भन्ने कुरा डोनाल्ड ट्रम्पको इनोग्रेसन पछि नै उहाँले टिकटकमा अब के कस्तो चाहिँ स्टेप्सहरू लिनुहुन्छ भन्ने कुरा त आगामी दिनमा हामी त्यो अपडेट पनि लिएर आउँछौँ। तर टिकटक भनिसकेपछि पक्कै पनि नेपालमा मात्रै नभइकन संसारभरि नै एउटा important way of communication, way of इन्टरटेनमेन्टको लागि प्रयोग भइरहेको छ र यो इन्टरटेनमेन्टको सोर्स मात्रै नभइकन इन्फर्मेसनदेखि लिएर एक्सेसदेखि लिएर अपर्च्युनिटी क्रिएट गर्ने एउटा प्लेटफर्म पनि भइरहेको छ। हरेक एपको एडभान्टेज डिसएडभान्टेज आफैमा हुन्छ, तर त्यसलाई हामीले कसरी प्रयोग गर्छौँ, समाजमा कसरी व्यवस्थित गर्छौँ र त्यसलाई समाजमा व्यवस्थित गर्नको लागि देशको कानुनले कस्तो दायराहरू बनाउँछमा पनि धेरै कुरा निर्धारित भइरहेको हुन्छ। हामी आशा गर्न चाहन्छौँ कि युएसमा भइरहेको यो सिचुएसन छिटो छिटोभन्दा टिकटकको यो सिचुएसनको अपडेट लिएर आउँछौँ र डोनाल्ड ट्रम्पको आजको इनोग्रेसन कस्तो भयो, कस्तो हुनेवाला छ भन्ने अपडेट्स लिएर, कस्तो भयो भन्ने अपडेट्सहरू वर्ल्डभरिको नै लिडर्सहरूले उहाँको यो इनोग्रेसन डेमा अटेन्ड गर्दै हुनुहुन्छ, ती अपडेट्सहरू पनि लिएर आएर हामी हजुरहरूसँग भोलि जोडिन्छौँ। र यही अपडेटहरू सँगसँगै आज गुड मर्निङ नेपालमा हामी अलिकति चाहिँ हामी जब पनि देशका विकासको कुरा गर्छौँ, विकासको कुरा गरिसकेपछि हामी अहिले अल्टरनेटिभ कुराहरू गर्छौँ, जहाँ हामीले जहिले पनि चर्चा गर्ने विषय भनेको दिगो विकासको हुन्छ। त दिगो विकास कतिसम्म प्र्याक्टिकल छ, यसलाई कसरी सहज बनाउन सकिन्छ र नयाँदेखि ल्याएर पुरानो बिजनेसेसहरूलाई पनि सस्टेनेबल मोड्युल्सहरू कसरी हाल्नुपर्छ र कसरी सक्सेस गर्न सक्नुपर्छ भन्ने कुराको विस्तृत छलफल गर्नलाई हामीसँग एक विशेष अतिथि पनि हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्छौँ यो छोटो ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। ब्रेकमा जानु अघि मैले अलिकति कुरा गरेँ, देशको कुनै पनि पूर्वाधारको हामी जब कुरा गर्छौँ अहिले चर्चा हुने विषय भनेको एउटै छ, दिगो विकासको आयामहरूलाई हामीले कसरी चाहिँ आफ्नो पूर्वाधारका कुरामा निर्णयहरूमा कसरी ल्याउँछौँ, यसलाई कसरी एक्जिक्युट गर्छौँ भन्ने कुरा जहिले पनि अहिले चर्चाको विषय भइरहेको छ। संसार धेरै जसो विकसित मुलुकहरूले सस्टेनेबल डेभलपमेन्टलाई, सस्टेनेबिलिटीका मोड्युल्सहरूलाई सक्सेसफुली नै हेर्ने हो भने आफ्नो हरेक प्लानिङ्समा, हरेक एक्जिक्युसन्समा, स्ट्राटेजिसमा हेर्ने हो भने प्र्याक्टिस गर्न थालिसकेको छन्। तर नेपाल कहाँ छ, नेपालले कस्तो चिजहरू अझै पनि सस्टेनेबिलिटीलाई हामीले कसरी बुझेको छौँ र यही आयामहरूमा छलफल गर्नको लागि पनि आज हामीसँग हुनुहुन्छ एक्सपर्ट, जसले आफ्नो एक दशकभन्दा बेसी समय चाहिँ सस्टेनेबिलिटीमा काम गरेर बिताइसक्नु भएको छ, जसले आज हामीलाई सिकाउनुहुन्छ कि कति महत्त्वपूर्ण छ यो विषय र हामीले यसमा अझै के के गऱ्यौँ भने हाम्रो बिजनेसेसहरूदेखि ल्याएर एउटा स्मल अर्गनाइजेसन्स पनि कसरी सस्टेनेबल हुन सक्छ भनेर। आज हामीसँग हुनुहुन्छ Sandeep Shrestha, founder sustainable solution. नमस्ते सन्दीपजी, सबैलाई स्वागत छ गुड मर्निङ नेपालमा।
नमस्ते, thank you so much, good morning.
हजुरले आज हामीलाई बिहानी नै समय दिनुभएको छ। अब बिहानी नै धेरैजनालाई चाहिँ यो सस्टेनेबिलिटी भन्ने कुरा हामी लगभग गुड मर्निङ नेपाल लगायत अहिले जहिले पनि कुनै पनि प्यानल डिस्कसन हुन्छ या कन्क्लेभ्सहरू हुन्छ, त्यहाँ आउने कुरा भनेको चाहिँ सस्टेनेबिलिटीको बारेमा चर्चा गर्नु पर्यो, सस्टेनेबिलिटीको बारेमा कुरा गर्नु पर्यो भन्ने कुरा आइरहेको छ कि हजुरले एक दशकभन्दा लामो यात्रा सस्टेनेबिलिटीमा बिताइसकिराख्दाखेरि चाहिँ हजुरले चाहिँ सस्टेनेबिलिटी भनेको के हो भन्ने एकदम सहज तरिकाले चाहिँ कसरी बुझ्नुभएको छ?
ओके, एकदम सजिलो तरिकाले भन्दाखेरि चाहिँ नि हामीले जुनै पनि एक्टिभिटिज गर्छौँ होइन, सो गभर्मेन्टको एक्टिभिटी होला, बिजनेसै होला, नन प्रफिटै होला, एनजिओ होला, सोसियल वर्कै होला, त्यहाँ केही न केही हामीले इकोनोमिक एक्टिभिटी भइरहेको छ होइन।
हजुर
अनि त्यो इकोनोमिक एक्टिभिटी भने चाहिँ नि हामी समाजको बिचमा गर्छौँ होइन। सो समाज चाहिँ नि जहिले पनि एन्गेज हुन्छ हाम्रो एक्टिभिटिजहरूमा। अनि समाज कहाँ बस्छ? ठुलो वातावरणभित्र होइन, इन्भाइरोमेन्टभित्र बसेको हुन्छ।
हजुर
सो हामीले कुनै पनि एक्टिभिटी गर्दाखेरि, कुनै पनि बिजनेस गर्दाखेरि अरू बिजनेस रिलेटेड एक्टिभिटिजहरू गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो समाजमा पनि इम्प्याक्ट हुन्छ, इन्भाइरोमेन्टमा पनि इम्प्याक्ट हुन्छ।
इम्प्याक्ट हुन्छ।
अब इम्प्याक्ट भनेको के अब होइन, पोजिटिभ पनि हुनसक्छ, राम्रो नै हुनसक्छ, नराम्रो नै हुनसक्छ। सो बेसिकली फर्स्टमा चाहिँ नि सस्टेनेबिलिटीको कन्सेप्टबाट चाहिँ नि होइन, नकारात्मक जोखिमहरू, नेगेटिभ इम्प्याक्टहरू चाहिँ हामी कसरी आइडेन्टिफाई गर्ने, कसरी त्यसलाई घटाउने होइन, एलिमिनेट गरौँ भन्नेतिर लाग्नु पऱ्यो।
हजुर,
अब सर्टेन केसेसमा maybe it's not possible, 100% हामीले गर्न नसकौँला, तर त्यसलाई चाहिँ नि हाम्रो रेसिडुअल रिस्कहरू छ भने पनि त्यसलाई हामीले कसरी काउन्टर गर्ने त भन्ने खालको कुरा, त्यसलाई ब्यालेन्स गर्ने होइन, मेक it positive भन्ने खालको कुराहरू छ।
कसरी चाहिँ अलिकति यसलाई ब्यालेन्स गरेर लिएर जाने भन्नु पऱ्यो। हजुर।
अनि अर्को आयो पोजिटिभ इम्प्याक्ट होइन। सो पोजिटिभ इम्प्याक्ट चाहिँ नि बिजनेसेसहरूको एक्टिभिटिजहरूले चाहिँ उहाँहरूले चाहिँ क्रिएट गर्ने, केही म गुण क्रिएट गर्छु भन्ने खालको कुराहरू होला, त्यसलाई पनि हामीले कसरी इन्कर्पोरेट गर्ने भन्ने कुराहरू भयो होइन। सो साधारण तरिकाले भन्दाखेरि चाहिँ नि हामीले एक्टिभिटिज गर्दाखेरि केही जुनसुकै एक्टिभिटिज हो होइन, रोडै बनाऊँ, टनलै बनाऊँ होइन, ब्रिजेसै बनाऊँ, बिजनेसै गरौँ, त्यहाँको चाहिँ नि नेगेटिभ इम्प्याक्ट, अब नेगेटिभ इम्प्याक्ट कहाँ कहाँ हुनसक्छ भन्ने कुराहरू हो होइन।
हजुर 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 हजुर।
सो हाम्रो स्टेक होल्डर्सहरू हुन्छ, एउटा स्टेक होल्डर्समा अब हाम्रो इम्प्लोइजहरू, वर्कर्सहरू, कन्ट्र्याक्ट वर्कर्सहरू होला होइन, अब थर्ड पार्टी वर्कर्सहरू पनि हुन्छ होइन, अब कहीँबाट हामीले हायर गरेर ल्याएकोहरू हुन्छ। सो उहाँहरूलाई पनि नराम्रो इम्प्याक्ट हुनु भएन होइन। सो भोलि गएर हाम्रो एउटा विश्वास चाहिँ के हुन्छ भन्दाखेरि म आज जसरी काम आएँ त्यही फिट एन्ड फाइन भएर म चाहिँ नि घर जाउँ होइन, भनेपछि मलाई असर नहोस् होइन।
हजुर सन्दीपजी, तपाईँले यो भनिराख्दा मैले अलिकति रोकिहालेँ।
हजुर
हामीले चाहिँ सस्टेनेबिलिटी भनेको चाहिँ एउटा मोडल हो जसले चाहिँ इन्भाइरोमेन्टको लागि काम गर्छ, तर तपाईँले भनिरहेको कुरा चाहिँ एक व्यक्तिलाई जोडेर भनिरहन्छ।
हजुर
एक व्यक्ति कसरी काममा आउँछ र ऊ कसरी फर्केर जान्छले पनि यो पनि सस्टेनेबल मोडलमा पर्छ भनेपछि यो पनि अलिकति डिफाइन गर्छ, किनकि हाम्रो आम जनताले, आम नागरिकले बुझ्ने कुरा भनेको सस्टेनेबल भने चाहिँ इन्भाइरोमेन्ट हो, वातावरणको लागि रुख रोप्नु होइन, तपाईँको लागि चाहिँ घरबाट फोहोर छुट्याउनु, त्यो चाहिँ सस्टेनेबलका आयामहरू हो भनेर भनिरहेको छ होइन।
हजुर हजुर
बुझ्ने एउटा आम बुझाइ चाहिँ त्यो छ। हजुरले भनेको कुरा अलिकति डिफ्रेन्ट छ, यसलाई अझै अलिकति राम्रो बुझाइदिनु न।
ओके स्योर। सो एकदम है, हाम्रो अब सस्टेनेबिलिटी तिनवटा पिलर हुन्छ होइन, इकोनोमिक, इन्भाइरोमेन्ट अनि पछि सोसियल। अब हाम्रो प्रायः कुरा हुँदाखेरि चाहिँ नि फाइनेन्सियल सस्टेनेबिलिटी, बिजनेस सस्टेनेबिलिटी भन्दाखेरि होइन, फाइनेन्सियली स्टेबल हुनु पऱ्यो, भाइबल हुनु पऱ्यो, सस्टेनेबल हुनु पऱ्यो भन्ने कुरा आउँछ।
हजुर,
सेकेन्डमा चाहिँ नि धेरै रिसर्च चाहिँ नि इन्भाइरोमेन्टल सस्टेनेबिलिटीमा भएको छ होइन।
ओके,
सो बिजनेसेसले गर्दा, इकोनोमिक एक्टिभिटिजले गर्दाखेरि चाहिँ नि वातावरणमा नकारात्मक असरहरू पर्यो होइन, अब क्लाइमेट चेन्जको कुराहरू, पल्युसनको कुराहरू, वेस्टको कुराहरू भन्ने कुराहरू लाइमलाइटमा आयो।
चेन्जको कुरा हो।
तर हामीले चाहिँ नि के देखिरहेको छैनौँ भन्दाखेरि अब बिजनेस रिसर्चहरू चाहिँ नि अरू होइन सोसियल सस्टेनेबिलिटीको चाहिँ नि इन्क्लुजनको कुराहरू आउँछ, जेन्डरको कुराहरू आउँछ, नन डिस्क्रिमिनेसनको कुराहरू आउँछ, एम्प्लोइ वेलफेयरको कुराहरू आउँछ, सप्लाई चेनको कुराहरू आउँछ होइन।
हजुर,
सो त्यो कुरा चाहिँ नि डिफ्रेन्ट फ्रेगमेन्टेड अप्रोचमा भइरहेको छ होइन। तर सोसियल सस्टेनेबिलिटी हेर्दाखेरि चाहिँ हामीले समाजतिरको हाम्रो सस्टेनेबिलिटी के हो त?
हजुर
सो मैले कुनै व्यापार गर्दाखेरि, बिजनेस गर्दा, रोडै बनाउँदाखेरि मैले वरिपरिको कम्युनिटिजलाई इम्प्याक्ट गर्ला होइन। अब धुलो पनि उड्यो होइन, इन्भाइरोमेन्टल इम्प्याक्ट नै भयो, तर उहाँहरूको हेल्थमा पनि असर पर्ने भयो कि त उहाँहरू अब बाटो बन्द भएर हिँड्न नपाउनु होला होइन, इन्फर्मेसन पाउनु नहोला होइन।
हजुर हजुर हजुर
सो त्यो पार्टहरू पनि आयो क्या सस्टेनेबिलिटीमा।
हजुर हजुर
सो हामीले सस्टेनेबल बिजनेस मोडल हेऱ्यो भन्दाखेरि चाहिँ नि ओके, फाइनेन्सियल पार्ट एउटा छ होइन, तर financial part is always linked with environmental र सोसियल पार्ट होइन। सो इन्भाइरोमेन्टलाई हामीले इम्प्याक्ट गरिरहेको छौँ होइन। सो इक्जाम्पल बिपीको होइन, त्यो ओइल स्पिलको स्क्यान्डल, त्यसले गर्दाखेरि इन्भाइरोमेन्टल ड्यामेज भयो, फाइनेन्सियल इम्प्याक्ट पनि त धेरै भयो नि त होइन।
हजुर, हो, पक्कै नै।
सो सोसियल अब यो हाम्रो बिजनेस सस्टेनेबिलिटीको रिसर्चहरूले पनि कस्तो देखाउँछ भन्दाखेरि डिफ्रेन्ट फ्रेगमेन्टेड छ होइन, डिफ्रेन्ट कम्पोनेन्ट्सहरू छ। होलिस्टिकली हेर्दाखेरि चाहिँ यसले बिजनेसलाई होइन पोजिटिभ भ्याल्यु क्रिएट गर्छ कि गर्दैन भन्ने रिसर्चहरू छ। त्यसले चाहिँ नि फर्मको पर्फर्मेन्स र प्रफिटेबिलिटीमा चाहिँ नि डाइरेक्टली पोजिटिभ रिलेसनसिप चाहिँ नि देखाएको छ होइन।
हजुर हजुर
So ESG practices, environmental social governance प्र्याक्टिसेसहरूले चाहिँ नि पोजिटिभ इम्प्याक्ट छ भन्ने देखाउँछ।
हजुर
तर अब नेपालको केसमा can we talk about it भन्दाखेरि हामी कहाँ त्यस्तो रिसर्च भएको छैन होइन। सो I think त्यहाँ रिसर्चहरू भयो भने चाहिँ नि we can practically say okay, नेपालको कन्टेक्स्टमा चाहिँ नि यस्तो यस्तो पोजिटिभहरू भएको छ, सस्टेनेबिलिटी प्र्याक्टिस नभएको होइन होइन, वर्षौँदेखि भइरहेको छ होइन। सो If I remember, 40 years अगाडि नेपालमा फेयर ट्रेड मुभमेन्ट सुरु भयो, होइन?
हजुर
सो फेयर ट्रेड मुभमेन्टको पनि कन्सेप्ट त्यही हो, fair wages, fair labour practices, good working conditions, होइन?
हजुर फेरि हो हजुर
इन्भाइरोमेन्टलाई हामी नेगेटिभ इम्प्याक्ट नगरौँ, होइन? अनि यसरी अपर्च्युनिटिजहरू क्रिएट गरिदिउँ मार्जिनलाइज ग्रुप्सहरूको लागि। अनि सो फेयर ट्रेडको प्रिन्सिपल्सहरू त सेमै हो, होइन?
हो
सो बिजनेस सस्टेनेबिलिटीको प्रिन्सिपल्स नै त्यही हो, होइन? हामीले इन्टरनेसनल फ्रेमवर्कहरू हेऱ्यौँ भने पनि त्यो फ्रेमवर्कहरू सेमै हो, होइन? हामीले नेगेटिभ इम्प्याक्ट कसरी नगर्ने, हामी आइडेन्टिफाई कसरी गर्ने, त्यसलाई चाहिँ नि मेरो बिजनेसले इम्प्याक्ट नहोस्। अब अहिले नयाँ ट्रेन्ड आइरहेछ, होइन? अब हुन त 2011देखिकै हो, बिजनेस एन्ड ह्युमन राइट्स भनेर छ, होइन?
हजुर
सो बिजनेसहरूले चाहिँ नि मानव अधिकारमा कसरी इम्प्याक्ट गर्न सक्छ, त्यो म कसरी आइडेन्टिफाई गरेर म कसरी कमिट गरौँ, होइन?
गर्न सकिन्छ भनेर।
कसरी चाहिँ मैले त्यो ह्युमन राइट्स अब्युजेस इम्प्याक्टहरू चाहिँ म आइडेन्टिफाई गरेर त्यो हुन नदिउँ, होइन, भन्ने खालको कुराहरू पनि आइरहेछ।
हजुर हजुर हजुर। हजुरले यो भनिराख्दाखेरि यसको एउटा ठुलो उदाहरण पनि राणा प्लाजा इन्सिडेन्ट पनि हुनसक्छ, जसले गर्दाखेरि चाहिँ एकैचोटि चाहिँ ठुल्ठुलो बिजनेसेसहरू चाहिँ कसरीसम्म अकाउन्टेबल हुनुपर्छ है भन्ने कुरा चाहिँ हामीले यो इन्सिडेन्टबाट पनि बुझ्यौँ कि यिनीहरूलाई अकाउन्टेबल बनाउनु पर्ने हुन्छ, जहाँ चाहिँ जति ठुलो कम्पनी त्यति धेरै अकाउन्टेबल एक्सपेक्टेसन हुन्छ।
हजुर, एक्ज्याक्टली। हजुर हजुर
धेरै मापदण्डहरू संसारभरि नै त्यसपछि बन्न थालेन् कि स्पेसली हामी तपाईँले कुरा गरेर जसो गरी फेयर ट्रेडको कुराहरू आउनेदेखि लिएर लेबरको ट्रिटमेन्टदेखि लिएर इक्वली सबैलाई समावेश गर्नुपर्छ भन्ने कुरा कति एथिकल हो जस्तो लाग्छ।
हजुर।
तर त्यही चिजलाई एउटा प्र्याक्टिसमा लिएर आउने हो भने हामीले त्यहाँ एकदमै धेरै ग्यापहरू देखि नै रहेको हुन्छ। तपाईँले जुन सोसल सस्टेनेबिलिटीको कसरी समाजको मान्छेहरूलाई चाहिँ जोड्नुपर्छ भन्ने कुरा चाहिँ आइराख्दाखेरि यो जोड्ने कुराको क्रममा चाहिँ हजुरले अहिलेसम्म काम गरिराख्दाखेरि चाहिँ यो ठुल्ठुलो बिजनेसेसहरूले प्र्याक्टिस गर्दाखेरि यो कति सहज तरिकाले यो चिजलाई प्र्याक्टिस गर्न सकिरहेछ नेपालमा? ओभरअल हजुरले हेर्दाखेरि चाहिँ नेपालमा यो कुरा कतिसम्म प्र्याक्टिस भइरहेछ? हामीले सस्टेनेबल मोड्युल भनेरै प्र्याक्टिस नगरे पनि यो कतिको प्र्याक्टिस भइरह या भइरहेको छैन जस्तो लाग्छ? नेपालमा कस्तो देख्नुभएको छ?
सो अलि मिक्स्डै छ, होइन? तर प्र्याक्टिस भइरहेको छ। मैले अघि भने नि, प्र्याक्टिस भइरहेको छ इन what sense भन्दाखेरि फ्रेगमेन्टेड अप्रोचमा छ, होइन?
हजुर
सो सर्टेन कम्पोनेन्टमा they have sustainable practices, रिपोर्टिङहरू पनि हुन्छ, प्र्याक्टिसेसहरू पनि देखिरहेको हुन्छ। तर मैले चाहिँ नि हेर्दाखेरि, सो म अहिले यो ESG investing awards भन्ने छ, त्यसकोमा जज छु, होइन?
हजुर हजुर
सो हाम्रो पर्सपेक्टिभबाट हेर्दा हामीले के गर्छौँ भन्दाखेरि, don't talk about positive impact, तपाईँहरूले चाहिँ नि नेगेटिभ इम्प्याक्टहरूको लागि चाहिँ नि के गर्नु भएको छ त, होइन? जस्ट गोइङ बियोन्ड, होइन, हाम्रो लिगल कम्प्लायन्स, होइन, लिगल रिक्वायरमेन्टहरू बाहेक अरू के स्ट्यान्डर्डहरू अडप्ट गर्नु भएको छ टु मेक it better, होइन?
हो।
त्यो कुराहरू चाहिँ हामीले हेर्छौँ कि किन।
हजुरले भर्खरै ESG भन्नुभयो, अलिकति यसको बारेमा नि विस्तृत हामीलाई जानकारी दिनुहोस् त, के हो यो भनेर।
हजुर हजुर। Okay, so maybe I finish the first question, होइन?
हजुर
सो फर्स्टमा चाहिँ अब त्यो कस्तो भयो भन्दाखेरि म कुन टाइपको बिजनेस हो, मेरो बिजनेसले चाहिँ के इम्प्याक्ट गर्छ भन्ने खालको कुरा हुन्छ, होइन? सो हामीले चाहिँ प्रोपोर्सनालिटी भन्छौँ क्या।
हजुर हजुर हजुर
सो प्रोपोर्सनालिटी भने चाहिँ एउटा टेक कम्पनी होला, ठुलो टेक कम्पनी होला, सफ्टवेयर मात्र बनाउनु होला, होइन?
हजुर
अब 100वटा 1000जना इम्प्लोइजहरू होला। अन the other hand एउटा म्यानुफ्याक्चरिङ कम्पनी होला, 100जना मात्र इम्प्लोइज होला, होइन? तर त्यो म्यानुफ्याक्चरिङ प्रोसेसबाट चाहिँ नि बढी नेगेटिभ इम्प्याक्ट हुनसक्छ, होइन?
हजुर
सो उहाँहरूलाई चाहिने त्यो सस्टेनेबिलिटी स्ट्राटेजी सिस्टमहरू is different from यो टेक कम्पनीमा चाहिने, होइन? सो अब त्यही हिसाबले भन्यौँ भन्दाखेरि अब सानसानो अब, होइन, एसएमइजहरू, एमएसएमइजहरू छ, एन्टरप्रेन्योरसिपहरू छ भन्दा पनि अब उहाँहरूले चाहिँ कतिको इम्प्याक्ट गर्छ त? सो आफ्नो इम्प्याक्ट अनुसारको चाहिँ नि सिस्टम हुनु पऱ्यो क्या। सो डजन्ट मिन कि हाइड्रो पावरको जस्तै सिस्टम चाहिँ नि मेरो टेक कम्पनीमा चाहियो, होइन?
हजुर चाहिएन।
सो त्यो चाहिँ हामीले सोच्नु पऱ्यो। अनि त्यो हाम्रो रिस्क असेसमेन्ट गर्ने, आइडेन्टिफाई गर्ने पर्पोजै त्यही हो। मलाई चाहिँ नि कुन लेभलको चाहिन्छ, कस्तो खालको म्यान पावर चाहियो, रिसोर्सेसहरू चाहियो, होइन?
हजुर यो चाहिँ सस्टेनेबल सल्युसन्सले गर्छ।
त्यो चाहिँ नि हामीले असेसमेन्ट गरिदिन्छौँ, होइन? We help businesses identify रिस्कहरू के हो, अनि उहाँहरूको स्ट्राटेजीहरू के बनाउने, उहाँहरूको सिस्टमहरू के बनाउनु पर्छ, क्यापेसिटी बिल्डिङहरू के गर्छौँ, होइन? Because ultimately we need to hold hand, होइन? सो हामीले चाहिँ ह्यान्ड होल्डिङ गरिदिने हो। So we want to be partners with them, होइन? हाम्रो कुनै पनि पार्टनर्सहरूलाई चाहिँ हामी बाटो देखाइदिने हो, होइन?
हजुर वा हो
सो हामीले बाटो देखाइदिँदा पनि ट्रेन गरेर सिस्टम बनाइदिएर ह्यान्डओभर गरिदियो भने चाहिँ they can continue, हामी नभए पनि हुने भयो, होइन?
हजुर
सो त्यो हिसाबले गर्छौँ। अर्को हामी के गर्छौँ भन्दाखेरि युजली एन्टरप्रेनर्सहरू, स्टुडेन्ट्सहरूलाई चाहिँ हामी बुट क्याम्पहरू, वर्कसप्सहरू गराइदिन्छौँ, होइन? So free of cost mentorship प्रोग्रामहरू गर्छौँ।
हजुर
किन भन्दाखेरि सस्टेनेबल प्र्याक्टिसेस चाहिँ कसरी भइरहेछ त, होइन? अनि अर्को चाहिँ एजुकेसनमा हाम्रो एकदम ग्याप छ, होइन? सस्टेनेबिलिटी प्रिन्सिपल्सहरू छैन, ESGको प्रिन्सिपल्सहरू छैन। सो त्यो कुराहरू चाहिँ ओके एकाडेमिक करिकुलममा इन्टिग्रेट गर्न नसक्ला, तर हामीले एक्स्ट्रा करिकुलर एक्टिभिटिजबाट हामीले स्टुडेन्टहरूको होइन नलेज कसरी क्रिएट गर्ने, एटिट्युड कसरी क्रिएट गर्ने भनेर हामी लाग्छौँ।
हजुर हजुर
सो त्यो भयो भने लङ टर्ममा मार्केटमा रिसोर्सेसहरू भयो नि त होइन, एक्सपिरियन्स पिपलहरू भयो।
हजुर
सो त्यो तरिकाले चाहिँ हामीले ह्यान्ड होल्डिङ गरिदिने हो, पार्टनरसिप गरिदिने हो। सो भोलि गएर चाहिँ नि अल बिजनेसेस चाहिँ नि सस्टेनेबल मोडलमा जाओस् होइन। सो बिजनेस एज युजलै सस्टेनेबल होस्, त्यो भयो भने I think that's our motto होइन।
हजुर। वाउ। हजुर।
सो ESG चाहिँ नि कस्तो भन्दाखेरि it's a framework होइन। सो इन्भाइरोमेन्टल सोसियल गभर्नेन्सको चाहिँ हाम्रो रिस्कहरू के छ त भने हामीले आइडेन्टिफाई नै कसरी गर्छौँ होइन। सो हामीले चाहिँ स्ट्राटेजीमा इन्टिग्रेट कसरी गरेछौँ होइन।
हजुर।
सो म चाहिँ नि एउटा बिजनेस ओनर हो कि त म एउटा इन्भेस्टर हो अर एनी वान भनेपछि चाहिँ नि मैले मेरो अफिसको मेरो बिजनेसको सिस्टम के छ फर सस्टेनेबिलिटी होइन। सो हामीले जसरी फाइनेन्सियल रिस्क म्यानेजमेन्ट गर्छौँ, ह्युमन रिसोर्सको रिस्क म्यानेज गर्छौँ, प्रोक्योरमेन्टमा रिस्क म्यानेजमेन्ट गर्छौँ, सिस्टम बनाउँछौँ होइन, अनि त्यसलाई हामीले स्ट्राटेजीमा इन्टिग्रेट गर्छौँ। त्यही कुरा चाहिँ नि ESG or sustainability चाहिँ नि स्ट्राटेजीमा इन्कर्पोरेटेड हुनु पऱ्यो होइन।
हो।
सो त्यो इन्कर्पोरेट भएपछि चाहिँ ओके, मैले अब HR स्ट्राटेजीबाट हेर्दाखेरि मैले रिक्रुटमेन्टमा चाहिँ नि डाइभर्सिटी इन्क्लुजन यसरी हेर्छु, डिस्क्रिमिनेसन यसरी हेर्छु भनेर भने जस्तै इन्भाइरोमेन्टल इम्प्याक्ट चाहिँ नि मेरो यो हुनसक्छ होइन।
हो।
सो मेबी हाम्रो गभर्मेन्टको रिक्वायरमेन्ट अनुसार EIA IEA नचाहिएला होइन, त्यही पनि मेरो चाहिँ इम्प्याक्ट के हुनसक्छ त भनेर आइडेन्टिफाई गऱ्यौँ होइन।
हो।
सोसियल पनि इम्प्याक्ट के हुनसक्छ आइडेन्टिफाई गऱ्यौँ। गभर्नेन्स भनेको चाहिँ अब ब्राइबरी होइन, ट्याक्सेसन होइन, फ्रडुलेन्ट एक्टिभिटिज, इन्फर्मेसन डिस्क्लोजरहरू, यो कुराहरू चाहिँ म कसरी आइडेन्टिफाई गर्छौँ।
हो। हजुर।
अनि दुई तरिकाले हेर्छौँ हामीले, एउटा चाहिँ नि नेगेटिभ इम्प्याक्ट हुनसक्छ, अर्को पोजिटिभ इम्प्याक्ट। अनि त्यो सबै कुरामा चाहिँ नि मेरो स्टेक होल्डर्सहरू को को हुन्छ, मैले उहाँहरूसँग कसरी एन्गेज गर्नु पर्यो होइन इन पोजिटिभ वे। सो त्यो कुराहरू बिजनेस स्ट्राटेजीमा आउँछ। अनि त्यसलाई नै गभर्न गर्नलाई चाहिँ हाम्रो स्ट्राटेजी के छैन, अब को चाहिँ नि रेस्पोन्सिबल हो, त्यो मोनिटरिङ कसरी गर्ने, रिपोर्टिङ कसरी गर्ने, त्यो एउटा ठुलै इस्यु आयो भने चाहिँ बोर्ड लेभलमा गएर डिसिजन मेकिङ के हुन्छ होइन, किनभने अल्टिमेटली कोही त अकाउन्टेबल हुनु पर्यो होइन।
हो। अँ। हजुर। हजुर, हो।
अनि अब कति केसेसमा के पनि हुन्छ नि ग्रिभेन्स मेकानिजम होइन, गुनासो सुनवाई पनि हुन्छ होइन। सो जेनरल पब्लिकमा चाहिँ नि मेरो बिजनेसले गर्दा कि त मेरो प्रोजेक्टले गर्दा केही नकारात्मक इस्युजहरू भइरहेछ भने उहाँहरूले चाहिँ नि म कहाँसम्म आउनु पऱ्यो त्यो इन्फर्मेसन। त्यो इन्फर्मेसन आयो भने मात्र मैले थाहा हुने भयो नि त, यो इस्यु भइरहेछ।
हो। हजुर।
अनि सानो इस्यु होस् ठुलो इस्यु होस्, हाम्रो मेकानिजम चाहिँ नि त्यो आउनुपर्छ भन्ने चाहिँ निमा एम्फोसिस हुन्छ कि, किनभने सानसानो इस्युहरू मल्टिपल टाइम आइरहेछ भनेपछि त केही त छ नि त फन्डामेन्टली रङ होइन।
हजुर। हो, के त छ, एक्ज्याक्टली।
सो त्यो कुराहरू आइडेन्टिफाई गरेर हामीले सल्भ गर्न सक्यो भने त्यसले बिजनेसलाई भ्याल्यु क्रिएट गर्छ, समाजलाई भ्याल्यु क्रिएट गर्छ, इन्भाइरोमेन्टलाई भ्याल्यु क्रिएट गर्छ होइन।
हजुर। हजुर।
भोलि गएर त्यो इन्भाइरोमेन्टमा पनि इम्प्याक्ट नहोला होइन।
पक्कै नै।
सो अब हामीले बिजनेस पढ्दाखेरि बेसिकली हामीले के पढ्छौँ, एफिसियन्ट बनौँ होइन, कस्ट मिनिमाइज गरौँ होइन, म्याक्सिमाइजेसनतिर लागौँ भनेर त्यो डिफ्रेन्ट मोडलहरू छ।
हजुर। गरौँ।
सो त्यही कुरामा चाहिँ नि हामीले सस्टेनेबिलिटी इन्टिग्रेट गऱ्यो भने चाहिँ नि कसरी हाम्रो कस्ट मिनिमाइज हुन्छ, एफिसियन्सी बढ्छ, प्रोडक्टिभिटी बढ्छ भन्ने नै कुराहरू हो क्या।
हजुर, तपाईँले भनिराख्दाखेरि कति धेरै कुरा रहेछ। हामी चाहिँ जहिले सस्टेनेबल हुनु पर्यो, सस्टेनेबल हुनु पर्यो भन्नुभएको छ, तर सस्टेनेबलमा हुनको लागि चाहिँ एउटा अर्गनाइजेसनलाई चाहिँ सस्टेनेबली लिएर जानलाई कति आयामहरूमा काम गर्नुपर्छ तपाईँले भन्दा त्यो कति धेरै चिज रहेछ भन्ने हुन्छ।
हजुर, यस।
सो यति धेरै चिज गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ बिजनेसेसहरू जुन चाहिँ एउटा ओल्ड ट्रेडिसनले प्र्याक्टिस गरेर आइरहनु भएको छ, उहाँहरूले सस्टेनेबल मोडलमा जान है यो त टु मच अफ वर्क हो, हामी त गर्न सक्दैनौँ भनेर त्यो रिजेक्सन्सहरू पनि ह्यान्डल गर्नु परेको छ कि छैन? सबैले मजाले एक्सेप्ट गर्नुहुन्छ यो कन्सेप्टलाई?
अनि गाह्रो छ होइन। I think फर्स्टमा it's telling them होइन, उहाँहरूलाई चाहिँ नि यो हामीले गरिरहेकै कुरा हो, हामीले रियलाइज नगरेको मात्र हो होइन।
नगरे।
So first thing is realization होइन। अनि सेकेन्डमा चाहिँ नि म युजली स्ट्राटेजिकली के गर्छु भन्दाखेरि होइन, इजी लो ह्याङ्गिङ फ्रुट्सहरू भन्छ नि, सजिलो कुरा के हो, सो सजिलो कुराहरू चाहिँ म सुरु गराउँछु क्या।
ओ सजिलो। हजुर।
किन भन्दाखेरि मैले केही कुरा सजिलो गरेँ, ओके, अनि यसै आइडेन्टिफिकेसन होइन, हामीले यो कुराहरू अलरेडी गरिरहेछौँ, यो ब्रडर सस्टेनेबिलिटी फ्रेमवर्कमा कसरी फिट इन हुन्छ त्यो कुराहरू हामीले आइडेन्टिफाई गरिदियौँ भने चाहिँ उहाँहरूलाई रियलाइजेसन भयो, ए हामीले त गरिरहेको रहेछ होइन। सो यसलाई we can maybe take it strategically भन्ने खालको कुराहरू आयो होइन।
हजुर।
So I think that's very important. Second चाहिँ नि अब सिस्टम डेभलपमेन्ट होइन। सो सिस्टम डेभलपमेन्ट बेसिक सिस्टमहरू होइन। सो म युजली कहाँबाट स्टार्ट गरिदिन्छु भन्दाखेरि अर्गनाइजेसनकै कोर स्ट्राटेजीमा चाहिँ नि इन्टिग्रेट होस्, बेसिक सिस्टमहरू चाहिँ नि बनोस् होइन।
हजुर। हजुर।
त्यो बेसिक सिस्टमहरू बन्यो भने चाहिँ नि एउटा बोर्ड लेभलबाट होइन, हायर अथोरिटीबाट एउटा हामीले कमिटमेन्ट गरेको जस्तो हुने भयो।
हजुर
अनि त्यो थ्रु आउट our business पार्टनर्सहरू, हाम्रो सप्लाई चेनहरू, एम्प्लोइजहरू सबैमा त्यो इन्फर्मेसन कम्युनिकेट हुने भयो होइन। सो हामीले चाहिँ नि पब्लिकली एउटा दायित्व लिएर म यसमा कमिट गर्छु होइन, यसरी गर्छु भनेर एउटा कमिट गर्नुभयो नि त होइन।
हजुर
अनि that's very powerful.
हजुर हो हजुर
त्यो गरिसकेपछि how do we get there भन्ने कुरा भयो होइन। अब how do we get देयरमा obviously अब सर्ट टर्म कुराहरू होला, लङ टर्म कुराहरू होला होइन। आजको आजै त अब we can do everything. अनि युजली म के हुन्छ भन्दाखेरि 0बाट 1मा जाउँ, 1 to 5 जाउँ, 5 to 10, 20 गर्दै बढौँ होइन। अनि सस्टेनेबिलिटी अर एनी बिजनेसको एसओपिज भने चाहिँ नि लिभिङ डकुमेन्ट हो, किनभने एज निडेड त्यसलाई त हामीले अपग्रेड गर्छौँ, चेन्जेस ल्याउँछौँ होइन।
हो
अब रुल्स रेगुलेसन चाहिँ चेन्ज भयो भने पनि हामीले चेन्ज गर्छौँ होइन। सो लिभिङ डकुमेन्ट हो, so it's not set in stone होइन।
हजुर
सो हामीले के गर्न सक्छौँ होइन, सो स्मल बिजनेस होस्, बिग बिजनेस होस्, सो त्यहाँ कमिटमेन्ट आएपछि okay, fundamentally what I look at is usually हाम्रो एचआर पोलिसिजहरू के छ, डाइभर्सिटी पोलिसिजहरू के छ, वेस्ट म्यानेजमेन्ट पोलिसिजहरू के छ होइन।
हो
सिम्पल कुरा होइन, यो त आजको भोलि हामीले चेन्ज गर्न सक्छौँ नि त।
हजुर
सो इक्जाम्पल एउटा IT कम्पनीमा थिएँ म होइन, अनि we are talking about waste. अब IT कम्पनीमा वेस्ट के हुन्छ भन्दाखेरि I just gave them an example, ब्याट्रिजहरू त तपाईँहरूको युज हुन्छ होइन, माउसमा होला, किबोर्डमा होला होइन, डिफ्रेन्टमा होला।
वेस्ट हो
So instead of buying disposable batteries, rechargeable ब्याट्रीमा can you invest होइन, अर रिचार्जेबल किबोर्ड अर माउसै can you buy होइन, त्यो can you make that shift. त्यो सिफ्ट भयो भने त ब्याट्रिज वेस्ट त एकदम ड्रास्टिकली मिनिमाइज भयो नि त। अनि That's very simple.
पक्कै नै।
त्यो त भोलि उहाँहरूले प्रोक्योरमेन्टबाट भोलि नै सुरु गर्न सक्नु होला। अरू ल आजको केसमा चाहिँ हामीसँग अलिकति बजेटरी कन्सट्रेन्ट छ भने चाहिँ प्लान त गर्नु मिल्यो नि त, स्लो ग्रेजुअल सिफ्टहरू होइन। सो एकदम सानसानो कुराहरूले नै how do we make changes.
हामीलाई कस्तो पनि हुन्छ भने बिजनेसेस धेरैहरू जस्तो अहिले नयाँ स्टार्टअप्सहरूको कुरा गर्छौँ भने चाहिँ डकुमेन्ट्समा भन्दा नि हामी एक्जिक्युसनमा एकदमै लागिरहेको हुन्छ। अनि त्यो एक्जिक्युसनमा लाग्दा लाग्दा चाहिँ पछि गएर चाहिँ फाउन्डेसन त त्यो डकुमेन्ट्स नै हुन्छ जुन चाहिँ हामीले राइटिङमा गरेर हुन्छौँ या पोलिसी प्लान गरेर हुन्छौँ, स्ट्राटेजी बनाउँछौँ, त्यसले नै हामीलाई एउटा फाउन्डेसन बनाउनलाई हेल्प गर्छ, एक्जिक्युसनमा जान्छ।
Exactly हो, हजुर
तर हामी अलिकति डकुमेन्टको काम गर्नलाई पनि कतै न कतै चुकिरहेको हुन्छौँ, जसले गर्दा एक्जिक्युसनमा हुन त भयो तर के भयो भन्ने पनि हुन्छ।
हजुर
त्यही भएर आफ्नै अर्गनाइजेसन लेभलमा पनि त्यो एउटा स्ट्रक्चर चाहिँ बनाउन गाह्रो भइरहन्छ, जुन चाहिँ धेरै मैले कुरा जब पनि म धेरै स्टार्टअप स्मल बिजनेसेसहरूसँग बस्छु, हामी आरएनडीमा बस्छौँ, समस्या कहाँ भएर आउँदो रहेछ भनेर भन्दा चाहिँ हामीसँग यो सबै चिज छ, हामी अग्री गर्छौँ, एथिकली we agree, तर हामीसँग यसको डकुमेन्ट्स छैन, यसको पोलिसिस छैन, हामीले बनाएको छैनौँ, तर प्र्याक्टिस गरे पनि गर्न चाहिँ गरिरहेको छौँ, तर त्यो एकदमै लिमिटेड प्र्याक्टिसेसहरू पनि भइरहेको हुन्छ।
हजुर
यो किन छ जस्तो लाग्छ हजुरलाई समस्या? अलरेडी भएको बिजनेसेसहरूलाई त एउटा सिस्टममा ल्याउनु हो, र स्टार्टअप्सहरूमा पनि अहिले नयाँ स्टार्टअप्सहरूमा पनि देखिरहेको प्रब्लम्स भनेको चाहिँ डकुमेन्टेसन्समा, पोलिसिजमा नै कतै न कतै कमजोरी देखिरहेको छौँ। हजुरले यो फिल गर्नुभएको छ कि छैन?
एकदमै। सो I think challenge के हो भन्दाखेरि अब हामीले स्ट्यान्डर्डाइजेसनको तरिकाले हेऱ्यो भने चाहिँ नि we look at three things होइन। एउटा चाहिँ नि कम्पनीकै पोलिसिजहरू छ कि छैन, अनि पोलिसिज भइसकेपछि चाहिँ नि सेकेन्ड थिङ चाहिँ नि त्यो पोलिसीलाई गाइड गर्ने सिस्टमहरू, प्रोग्राम्सहरू छ कि छैन, अनि थर्ड थिङ चाहिँ नि एभिडेन्स छ कि छैन होइन। सो इक्जाम्पल मैले चाहिँ म चाइल्ड लेबर एम्प्लोइ गर्दिनँ भनेर भनेर होइन, I'm against child labour भन्यो भने चाहिँ नि ओके मेरो पोलिसीमा छ कि छैन होइन। अब त्यो पोलिसी चाहिँ नि जसरी पनि आउन सक्छ होइन, रुल्स रेगुलेसन्स भनेर पनि आउला, I respect human rights भनेर पनि आउला होइन, इन्टरनेसनल कन्भेन्सनहरू भनेर पनि आउला।
हो
सो कुनै न कुनै प्रकारले देखाउँछ। अनि त्योलाई म चाइल्ड लेबर छैन भनेर how do I check भन्ने एउटा सिस्टम होला होइन। सो म चाहिँ अब सिम्पल कुरा मात्र होला, म चाहिँ रिक्रुटमेन्ट गर्दाखेरि उहाँहरूको नागरिकता हेर्छु भन्ने मात्र होला, रेकर्ड राख्छु भन्ने कुरा होला होइन। अनि थर्ड थिङमा अब कसैले इन्सपेक्सन गर्न आयो, चेक गर्न आयो, क्वेसन सोध्न आयो भने चाहिँ नि ओके यो फलानु वर्कर चाहिँ नि चाइल्ड हो कि होइन भनेर भन्दाखेरि चाइल्ड होइन because look at there होइन, हामीसँग रेकर्ड छ भन्न पाएँ होइन।
हजुर हजुर नागरिकताको
सो किनभने त्यो प्रुफ भयो, एभिडेन्स भयो होइन।
प्रुफ भयो।
सो I think त्यो चाहिँ नि बेसिक कुराहरू हो होइन। सो सिम्पल तरिकाले भन्दाखेरि सो तिनवटा कुराहरू चाहियो।
हजुर
अनि अर्को चाहिँ नि मोनिटरिङ मेकानिजम होइन, अनगोइङ चाहिँ नि हामी कसरी त्यसलाई मोनिटर गर्छौँ, इम्प्रुभ गर्छौँ भन्ने खालको कुराहरू भयो।
हजुर
अब स्मल बिजनेसको कन्टेक्समा अर इभन होइन स्टार्टअप्स एन्टरप्रेन्यर्सहरूकोमा चाहिँ के हुन्छ भन्दाखेरि they have beautiful idea, अनि त्यो आइडियालाई they want to execute होइन। अब च्यालेन्ज कहाँ हुन्छ भन्दाखेरि टाइम म केमा दिने होइन, टाइम त उहाँहरूले बिजनेस ग्रोथको लागि मार्केट क्रिएसनमा होइन, प्रडक्ट डिफाइन गर्न, डेभलपमेन्ट गर्नलाई गर्नुहुन्छ।
डेभलपमेन्ट छ।
तर बिहाइन्ड their mind चाहिँ मैले के देख्छु भन्दाखेरि they always have that ethical values होइन, मैले यो गर्नु हुन्छ गर्नुहुन्न भन्ने चाहिँ नि हुन्छ।
अब कति केसेसमा चाहिँ how do I do it भन्ने पनि ग्याप्सहरू हुन्छ होइन, किन भन्दाखेरि not everyone is expert in everything होइन।
हो।
सबै अब मलाई वेस्टको पनि होइन, मलाई माछाको पनि होइन, फरेस्टको पनि होइन, सबै त थाहा हुन्न होइन।
सबैको नलेज हुँदैन।
सो तर हामीले चाहिँ एज म्यानेजर्स हामीलाई चाहिँ के थाहा हुनु पऱ्यो भने मैले चाहिँ यो यो इम्प्याक्टहरू हुन्छ, मैले यो कुरा चाहिँ फोकस गर्नुपर्छ होइन, यसलाई चाहिँ मैले मेरो डिसिजन मेकिङमा राख्नुपर्छ भन्ने कुराहरू हो।
हजुर।
अनि ओभर टाइम चाहिँ ग्रेजुअली चाहिँ if they can होइन क्रिएट सम डकुमेन्टेसन, सिम्पल एसओपिजहरू मात्र बनाएर, किनभने एसओपिजको यो पोलिसीको इम्पोर्टेन्स किन भन्दाखेरि भोलि गएर मेरो होइन वर्कफोर्सलाई पनि, एम्प्लोइजहरूलाई पनि, मेरो होइन इन्भेस्टर्सहरूलाई पनि, स्टेक होल्डर्सहरूलाई पनि this is how we are doing things भनेर देखाउनलाई हो।
हो, हो। हजुर।
सो त्यसको लागि चाहिँ what we are trying is trying to create टेम्प्लेट्सहरू कि। सो टेम्प्लेट्सहरू बनाइदिएर चाहिँ नि ओके एटलिस्ट बेसिक एउटा स्ट्रक्चर होइन, चेकलिस्टै भए पनि it's going to make the life easy होइन।
टेम्प्लेट्स। हजुर। हजुर।
ए ओके मैले एचआर पोलिसी सस्टेनेबल एचआर गर्ने हो भने चाहिँ these are the things I need to have होइन।
हजुर।
सस्टेनेबल मार्केटिङ गर्ने हो भने ओ ओके यो यो कुराहरू चाहिँ मैले हेर्नुपर्छ, प्रडक्सनको कुराहरू होइन।
हजुर। पक्कै नै।
सो यही इक्जाम्पल चाहिँ नि I think I taught this in class also होइन।
A हजुर।
सस्टेनेबल बिजनेसको कन्टेक्समा चाहिँ नि रियुज अफ एक्जिस्टिङ असेट्स होइन, एक्जिस्टिङ इन्फ्रास्ट्रक्चर भन्ने कुरामा चाहिँ नि that's how we design our mentorship program के।
हजुर।
सो मेन्टरसिप प्रोग्राम चाहिँ नि rather than going into hotels, rather than spending money होइन, इभेन्ट सेन्टर्सहरूमा जानुभन्दा पनि we identified partners होइन who wanted to work with us, अनि उहाँहरूकै फेसिलिटीमा गएर चाहिँ नि हामीले चाहिँ नि ट्रेनिङ प्रोग्रामहरू चाहिँ अर्गनाइज गऱ्यौँ कि। अनि अन स्याटरडे चाहिँ नि किन भन्दाखेरि बिजनेसेसहरू त अन स्याटरडे एम्टी हुन्छ, so why not reutilize that resource होइन।
हजुर। एम्टी हुन्छ।
अनि त्यो सस्टेनेबिलिटीमा I think त्यो that's the very essence के, हाम्रो चाहिँ नि अप्टिमल युज होस् भन्ने कुराहरू हो नि त।
हजुर। हजुर। हजुर।
अनि even things like that matter जस्तो लाग्छ क्या मलाई होइन।
एक्ज्याक्टली, एकदम small things but making an impact, किनकि यसले पछि गएर एभिडेन्स दिँदाखेरि एउटा देशको लागि पनि सस्टेनेबल मोडलमा हामी कहाँ छौँ, के छौँ भन्दा सो सबैले सस्टेनेबल मोडललाई पनि कसरी सल्भ गर्नुपर्छ भनेर चाहिँ काम गरिरहनु भएको निकै समय भइरहेको छ।
so हजुर एक्ज्याक्टली।
र यसलाई बुझ्दाखेरि हामीलाई चाहिँ के हो के हो जस्तो लाग्छ, तर जसले बिजनेसेसहरू रन गरिरहनु भएको छ, हामी अहिले हरेक चिजको अल्टरनेटिभमा छौँ। हामीले किन मेरो बिग प्लान्सहरूलाई एक्जिक्युट गर्न यसलाई कसरी सस्टेन गर्न सकिन्छ भनेर भन्दा सुरुवात गर्न गाह्रो भइरहेको छ भने सस्टेनेबल सोल्युसन जस्तो अर्गनाइजेसन्सहरू छ जसले तपाईँलाई एसेसमेन्ट गरिदिन्छ, सुरुवात गर्नको लागि साथ दिन्छ र सुरुवाती साथ नै हामीले एकदमै स्ट्रङ फाउन्डेसन हामीले बनाउन सक्यौँ भने पक्कै पनि यसलाई पक्कै पनि हामीले हाम्रो बिजनेसेसमा एकदमै लङ रनमा एउटा सक्सेसको रूपमा पनि लिएर जान सक्छौँ। यस्तै गरेर अझै धेरै आयाममा चाहिँ अझै बिजनेसेसहरूलाई सक्सेस कसरी गर्न सकिन्छ सस्टेनेबल मोडल्सहरूमा अझै चर्चा गर्छौँ, तर छोटो ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। आज हामीसँग हुनुहुन्छ Sandip Shrestha, founder sustainable solutions. हामीले सन्दीपजी धेरैवटा आयामहरूमा कुरा गऱ्यौँ कि स्मल एसएमइजदेखि लिएर एकदमै राम्रो बिजनेसेसहरूले पनि सुरुवात गर्नको लागि चाहिँ एउटा सल्युसन चाहिन्छ कि सस्टेनेबल मोडललाई प्र्याक्टिस गर्नको लागि ल्याउनको लागि पनि सपोर्ट चाहिरहेको हुन्छ, किनकि तपाईँले भने जस्तो एक्सपर्ट सबैजना हुँदैनन् भनेर। तर त्यसलाई एक्सपर्ट बनाउने काम भनेको एजुकेसनमा हामीले प्रोभाइड गर्न सक्ने एकाडेमिकल क्रेडेन्सियल्सहरू होला, त्यसपछि त्यसमा एक्स्ट्रा करिकुलर जो चाहिँ त्यसबाट एक्सपर्ट बन्दै पनि आउनुहुन्छ। सो त्यसले गर्दा एसएमइजलाई पनि होस् या तपाईँको ठुलो बिजनेसेसलाई पनि होस्, यसलाई सुरुवात गर्नको लागि एउटा क्यापेसिटी भएको व्यक्तिहरू पनि चाहियो नि त, त्यो पनि बनाइराख्ने कामहरू चाहिँ हजुरले गरिरहनु भएको छ। सस्टेनेबल सल्युसनले जुन मोडलमा काम गरिरहेछ र जति व्यक्तिहरू छ त्यो इनफ छ जस्तो लाग्छ नेपालभरिको बिजनेसेसमा, या त्यसलाई साथ दिनको लागि चाहिँ गभर्मेन्टको रोल कतिसम्म इम्पोर्टेन्ट हुनु छ यो मोडललाई एक्टिभली लिएर जानको लागि?
I think मैले कसरी हेर्छु भन्दाखेरि थेमेटिक एक्सपर्ट्सहरू चाहिँ नि नेपालमा राम्रो राम्रो हुनुहुन्छ होइन, नो डाउट होइन। सो अब हामीले ह्युमन राइट्स एन्ड बिजनेस गयो मैले भने होइन, ह्युमन राइट्सको एक्सपर्टहरू धेरै राम्रो छ होइन नेपालमा।
हजुर।
जेन्डर इक्वालिटीको कुराहरू आउला होइन, इन्भाइरोमेन्टको कुराहरू आउला, अरू इभन अक्वाटिक डाइभर्सिटीको कुराहरू आउला। सो अब ग्लेसियोलोजी होइन, क्लाइमेट चेन्ज एक्सपर्ट्सहरू धेरै राम्रोहरू हुनुहुन्छ होइन।
हजुर।
सो थेमेटिक एक्सपर्टिजमा राम्रो छ। अनि सस्टेनेबिलिटीमा चाहिँ नि अब मेन अर्को तरिकाले हेर्नुपर्ने भने चाहिँ होलिस्टिकली हामीले कसरी हेर्ने भन्ने कुरा आयो होइन। So as managers or as business leader or as business owner चाहिँ नि म त क्लाइमेट चेन्जको एक्सपर्ट नहुन सक्छु होइन, अरू मैले हाइड्रो पावर बनाइरहेको छु, म अक्वाटिकको एक्सपर्ट त नहुन सक्छु होइन।
हजुर। हजुर।
सो त्यो रिस्कहरू के छ, मैले त्यो रिसोर्सेस कहाँबाट पुल गर्ने भन्नेलाई चाहिँ नि we have होइन एक्सपर्ट्स इन नेपाल।
हजुर।
तर च्यालेन्ज कहाँ हुनसक्छ भन्दाखेरि मेबी अफोर्डेबिलिटी होइन, किन भन्दाखेरि बिजनेसले चाहिँ पहिल्यै आफ्नो प्रोजेक्ट प्लान गर्दाखेरि चाहिँ नि this is how much it's gonna होइन, मैले पैसा खर्च गर्नुपर्छ भन्ने चाहिँ आउनु पऱ्यो। सो मेरो बिजनेस मोडलमा चाहिँ नि ओके मैले के गरिरहेको छु यो होइन, वेस्ट म्यानेजमेन्ट प्लान्टै बनाउनु छ भने चाहिँ मलाई यति चाहिँ नि खर्च लाग्छ भन्ने चाहिँ नि त्यो बिजनेस प्लानमा आउनु पऱ्यो क्या, होइन।
हजुर हजुर
सो अरू मलाई यस्तो खालको रिसोर्सेसहरू चाहिन्छ भनेपछि त्यो आउनु पऱ्यो, किनभने त्यो फाइनेन्सियल जोडिएन भने त प्र्याक्टिस गर्न गाह्रो हुने भयो नि त, होइन।
हजुर, हो, एक्ज्याक्टली।
सो हस्पिटल हजुर
सो सस्टेनेबल सल्युसन्सको मोडल्सहरू चाहिँ हाम्रो सुरुमै फाइनेन्समा आउनु पऱ्यो कि यो बजेटिङ गर्दा हामीलाई यो चाहिन्छ, यो एक्सपर्ट चाहिन्छ, एसेसमेन्ट चाहिन्छ भनेर पहिला हामीमा चाहिँ त्यो एउटा अवेरनेस चाहिँ हुनु पऱ्यो।
आउनु पऱ्यो। हजुर हजुर, एकदमै, होइन।
ओके,
सो किन भन्दाखेरि भोलि गएर मेरो होइन टन्नै वेस्ट छ, त्यो वेस्ट प्रोसेस गर्नलाई नै मेरो सिस्टम छैन भनेपछि त मैले त त्यो फुल्ली गर्न सकिनँ नि त, होइन।
हजुर
सो that's ल अब त्यो चाहिँ अब अलिकति च्यालेन्ज हुनसक्छ भोलि गएर।
हजुर
सो वेस्ट होइन रिसाइक्लिङ सेन्टर हुनु पऱ्यो कि त वाटर होइन वेस्ट वाटर एफ्लुएन्ट प्लान्ट हुनु पऱ्यो भनेर भन्ला, कत्रो प्लान्ट होइन सानो मात्र राख्थ्यो होला देखाउनको लागि, होइन।
हजुर
सो त्यो क्यापेसिटी मिट नहुन सक्छ नि त। सो I think फर्स्टमा चाहिँ हामीले त्यो रिसोर्सेसहरू चाहियो।
हजुर,
अब अर्को चाहिँ नि कस्तो चाहियो भन्दाखेरि मैले देखेको ग्याप चाहिँ नि हाम्रो एजुकेसन अलिकति interdisciplinary or I like to call it transdisciplinary छैन क्या। सो इन्भाइरोमेन्टको स्टुडेन्टहरूलाई चाहिँ नि त्यसको बिजनेस कन्टेक्स्टमा चाहिँ म कसरी जोड्ने भन्ने थाहा नहुनसक्छ। अरू बिजनेस स्टुडेन्टलाई चाहिँ ओके इन्भाइरोमेन्टल कुराहरू के हो त भन्ने थाहा नहुनसक्छ, होइन। सो रिसेन्टली एउटा सर्वे गरेको थिएँ मैले, बिजनेस स्टुडेन्ट्सहरूलाई युजली इन्भाइरोमेन्टल प्रोटेक्सन एक्ट के हो भन्दाखेरि थाहा छैन, होइन। तर बिजनेसले त भोलि गएर इपिए इन्भाइरोमेन्टल प्रोटेक्सन एक्टमा बसेर त इआइए गर्नु पर्ला, आइए गर्नु पर्ला, होइन।
काम गर्नु पर्यो। हो
सो त्यो बेसिक नलेजहरू छैन।
हो,
अरू बिजनेस स्टुडेन्टलाई चाहिँ अब सोसियल होइन इस्युजहरू के हो भन्ने कुरा थाहा नहोला, होइन। अब सोसियल एन्टरप्रिनियर्सहरू हेर्छौँ हामीले, तर फाइनेन्सियल इन्भाइरोमेन्टको कम्पोनेन्टहरू थाहा नहुनसक्छ, होइन। अरू इन्जिनियरिङमा जाउँ, होइन, डक्टर मेडिकल साइन्समा जाउँ। सो I think त्यो अलिकति इन्टरडिसिप्लिनरी हाम्रो एजुकेसन नभएको हिसाबले चाहिँ नि म भोलि गएर त्यो कसरी अप्लाई गर्ने त, इन्टरलिङ्क गर्न सकिरहेको छैन।
इन्टरलिङ्क गर्न सकिरहेको छैनौँ हामीले। त्यो नगर्नको कारण पनि कुनै पनि देशमा प्रोजेक्टहरू सुरु हुन लाग्यो भने, यदि वातावरणको कुरा आयो भने हामी चाहिँ विकासलाई रोक्यो होइन, आर्थिक नेपालमा आउन सक्ने एउटा एक आर्थिकको लागि आर्थिक अवस्था राम्रो हुन सक्ने अपर्च्युनिटीलाई हामीले विकासको के अरे रुखको लागि भनेर यहाँ कम्प्रोमाइज किन गर्नु भन्ने।
हजुर हजुर
त्यही भएर यो डिबेट हुनुको सबसे ठुलो रिजन पनि I think हजुरले भनेको कुरामा इन्टरलिङ्क गर्ने जुन सोच छ त्यो हामीमा अलिक अवेर छैनौँ।
हजुर
बिजनेस पर्सपेक्टिभले सोध्छौँ भने त्यसलाई इन्भाइरोमेन्ट पर्सपेक्टिभबाट सोचिरहेको हुँदैनौँ, इन्भाइरोमेन्ट पर्सपेक्टिभलाई सोचिरहेको छौँ फेरि त्यसको तपाईँले भने जस्तो बिजनेस र सोसल एस्पेक्ट्स के छ भनेर बुझिरहन्छ। यो सबै इन्टरलिङ्क छ र यो सबैलाई राख्यो भने अझै फाइदा त हामीलाई नै छ, तर हामीले त्यो बुझेको छैनौँ।
हजुर
यो बुझ्नको लागि पनि हामीलाई बुझाउने एक्सपर्ट्सहरू पनि चाहिरहन्छ जुन चाहिँ फिल्डमा धेरै हुन्छ। सो तपाईँलाई चाहिँ यो तपाईँले कुरा गरिराख्दा यो कस्तो ठुलो अपर्च्युनिटी जस्तो लागिरहेको छ। यसमा त रिसोर्सेस बिल्डअप हुनलाई पनि एउटा नयाँ खाले एक्सपर्टिज या जसरी हामीले भन्छौँ नि एमबिए ग्रेजुएट भएपछि हामी यसरी काम गर्छौँ, यो त सस्टेनेबल सल्युसन मेकर्स जुन छ यो त एउटा आफैमा पनि एउटा ठुलो प्रोफेसन हुन सक्ने चान्सेस देखिरहेको छु मैले अहिले तपाईँसँग कुरा गरिराख्दाखेरि।
हजुर
हजुरलाई कतिसम्म लाग्छ कि यो कतिसम्म बुम हुन्छ जस्तो लाग्छ 5 देखि 10 वर्षमा हाम्रो सस्टेनेबल सल्युसन एक्सपर्ट्सहरू चाहिनको लागि?
एकदमै, होइन। Because हाम्रो गभर्मेन्टको फ्रेमवर्कहरू नै हेर्दाखेरि एउटा के छ, हाम्रो नेपाल राष्ट्र ब्याङ्कको environmental social risk management guideline छ, होइन।
हजुर
सो ब्याङ्क्सहरूले चाहिँ नि कसैलाई लोन दिँदाखेरि म इन्भाइरोमेन्टल सोसियल रिस्कहरू कसरी हेर्ने, होइन, अनि त्यहाँनिरको मिटिगेसन मेजर्सहरू एक्सन्सहरू चाहिँ के बनाउने भन्ने खालको कुराहरूमा जान थालिसक्यो, होइन।
हजुर हजुर हजुर,
सो that started 2018, होइन। सो अब त्यो that's besides हाम्रो इन्भाइरोमेन्टल एक्टहरू, इन्भाइरोमेन्टल रेगुलेसन, होइन, अब वुमन रिलेटेड लजहरू छ, चाइल्ड रिलेटेड लजहरू छ, होइन, लेबर रिलेटेड लजहरू छ, अब we have होइन बन्च अफ लज।
इन्भाइरोमेन्टल, हजुर,
सो त्यो सबै बाहेक पनि अब ब्याङ्क्सहरू फाइनेन्सियल इन्स्टिट्युसनले नै एन्फोर्स गरिरहेको छ, होइन।
ओ हजुर
सेकेन्डमा नेपाल राष्ट्र ब्याङ्कले नै ग्रिन फाइनेन्स ट्याक्सोनोमी निकालेको छ, होइन। सो ग्रिन फाइनेन्स ट्याक्सोनोमीले चाहिँ नि कुन चाहिँ बिजनेस ग्रिन हो, एम्बर हो, रेड हो, होइन, तर it's more focus on climate adaptation mitigation, तर त्यसले डिफाइन गरिदिइरहेको छ, होइन।
हजुर हजुर,
सो त्यहाँभित्र पनि just because I'm green business doesn't mean कि मेरो चाहिँ नि इम्प्याक्टहरू नहोला, होइन, how can I do better.
हुन्छ,
अनि अर्को अब अहिले रिसेन्टली चाहिँ नि 2023मा गभर्मेन्टले चाहिँ नि national action plan for business and human rights भनेर निकालेको छ, होइन, 5 year plan.
हजुर
So त्यो 5 इयर प्लानले पनि होइन राष्ट्रको रोलहरू के हो, होइन, टु प्रोटेक्ट ह्युमन राइट्स होइन, बिजनेसहरूको रेस्पोन्सिबिलिटिज के हो टु रिस्पेक्ट ह्युमन राइट्स, अनि पछि हामीले रेमेडी कसरी गर्ने त भन्ने खालको पनि एक्सन प्लानहरू बनेछ होइन। सो त्यो एक्सन प्लानले पनि के गर्छ भन्दाखेरि बिजनेसहरूले चाहिँ ह्युमन राइट्सको लागि कमिटमेन्ट गर्नु पऱ्यो। सो हामीले अब के देखिरहेको छौँ भन्दा it's not only environmental होइन, ह्युमन राइट्स होइन, सोसियल साइडको कुराहरू पनि आइरहेछ होइन।
हजुर हजुर
सो it's coming up होइन, त्यो इक्वली स्ट्रङ होइन।
हजुर
सो त्यो कुराहरू चाहिँ अब स्लोली हामीले हेर्न थाल्यो भने त इन्कर्पोरेट गर्न थाल्नु पऱ्यो।
हो।
सो त्यो इन्कर्पोरेट गर्नलाई चाहिँ अब हामीले भोलि के देख्छौँ भन्दाखेरि more people will be moving to untraditional roles। अब अनट्रेडिसनल रोल्स के भन्दाखेरि अब इन्भाइरोमेन्टल साइन्स पढ्नु भएको चाहिँ नि maybe they'll be more inclined to go work in a bank, go work in a corporation होइन, rather than doing impact assessment होइन।
Yeah, true.
सोसियल साइन्सको स्टुडेन्ट्सहरू पनि maybe they'll be more inclined to work in corporates rather than also working in social work होइन, community development.
Social work, yes.
So त्यो चेन्जेसहरू चाहिँ नि देख्छौँ हामीले होइन slowly, because I was doing a training program।
हजुर, slowly.
त्यो ट्रेनिङ प्रोग्राममा चाहिँ नि एउटा इन्भाइरोमेन्टको स्टुडेन्ट नै हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भन्दाखेरि मैले कहिले पनि रियलाइज गरिनँ कि अरू बिजनेसेस अर इभन टेक कम्पनीमा चाहिँ नि इन्भाइरोमेन्टलको इस्युजहरू हुँदो रहेछ भनेर भन्नुभयो क्या होइन। सो त्यो भने चाहिँ रियलाइजेसन हो।
हो, हजुर।
सो हामीले गरिदिन खोज्ने चाहिँ के भन्दाखेरि तपाईँले जुनै सब्जेक्ट पढ्नु भए पनि you'll be a domain expert होइन। त्यो डोमेन एक्सपर्ट भएपछि चाहिँ नि डिफ्रेन्ट फिल्डमा, डिफ्रेन्ट इन्डस्ट्री, डिफ्रेन्ट सेक्टरमा चाहिँ नि तपाईँले आफ्नो नलेज चाहिँ नि सस्टेनेबिलिटीमा यसरी इन्कर्पोरेट गर्न सक्नुहुन्छ होइन। सो मैले अहिले पनि एमबिएलाई पढाउँछु यस कलेजमा होइन। So it's a global MBA, sustainable बिजनेसकै MBA program हो होइन।
हजुर
सो मैले उहाँहरूलाई चाहिँ के भन्छु भन्दाखेरि what is your होइन कम्पिटेटिभ एडभान्टेज होइन, बिजनेसमा भन्छौँ नि, तपाईँहरूको कम्पिटेटिभ एडभान्टेज भनेको चाहिँ नि एमबिए पढिसकेपछि it's being a sustainable business leader होइन।
हजुर।
त्यो चाहिँ नि कम्पिटेटिभ एज हो, किनभने अरू प्रोग्राम्सहरू छैन वेयर होइन सेमेस्टर फर्स्टदेखि होइन तपाईँले चाहिँ नि हरेक कम्पोनेन्टमा सस्टेनेबिलिटी के हो भनेर इन्टिग्रेट गर्दै पढ्नु भएको छ होइन। Second was your masters in sustainable development program होइन।
हो, पक्कै नै। development, हजुर,
किन why it's needed भन्दाखेरि त्यो होलिस्टिक पर्सपेक्टिभ पाउँछौँ नि त होइन।
Exactly.
So there are so many diverse students from different fields, they are learning about environment, they are learning about economy, they are learning about होइन social, they are learning about leadership, management टेक्निक्सहरू होइन। त्यो अल्टिमेटली त एउटा कलेक्टिभ तरिकाले जाने हो नि त।
हो, पक्कै नै।
And I think त्यो भ्याल्यु क्रिएसन हो। अब उहाँहरूलाई चाहिँ अब हामीले के गरिदिनु पऱ्यो भन्दाखेरि there is the education front obviously, अरू कलेजेसको पनि करिकुलममा इन्टिग्रेट हुनु पऱ्यो कि त एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा इन्टिग्रेट हुनु पऱ्यो होइन। सेकेन्डमा चाहिँ नि बिजनेसेस should know होइन, बिजनेसेस मात्र नभनौँ, इन्डस्ट्रिज भनौँ न, किनभने अब त्यहाँनिर होइन आइएनजिओज पनि आउला, एनजिओज पनि आउला, गभर्मेन्टहरू पनि आउला होइन।
हजुर हजुर
सो उहाँहरूले पनि ओके होइन यस्तो फलानु स्टुडेन्ट्सहरूलाई चाहिँ हामीले यस्तो इन्टर्नसिप दियौँ भने, प्रोजेक्ट वर्कहरू दियौँ भने होइन, सो त्यो रिसर्चहरू दियौँ भने क्यापेसिटी बिल्ड भयो होइन, इन्टरनल अन्डरस्ट्यान्डिङ भयो होइन, सो एक्सपिरियन्सियल लर्निङ भयो।
हजुर, पक्कै नै।
सो अनि भोलि गएर त्यो प्रोजेक्ट वर्कले चाहिँ नि अरू कुनै एक्टिभिटिजले चाहिँ नि how is it going to help transform the world or the sector होइन। सो मेरो प्रोफेसरले भन्नुहुन्थ्यो, राजकुमार सरले, उहाँले के भन्नुहुन्थ्यो भने मैले तपाईँहरूलाई पढाएर के, तपाईँहरूले मसँग पढेर के हो, त्यो नलेज तपाईँहरूले जुन क्रिएट गर्नुहुन्छ त्यो चाहिँ नि समाजमा जानु पर्यो। त्यो नलेज चाहिँ नि समाजमा गयो भने त्यसको एक्चुअल भ्याल्यु क्रिएट हुन्छ भनेर भन्नुहुन्थ्यो होइन।
Wow, true, very true.
अनि त्यो पनि एउटा एकदम फन्डामेन्टली मैले फिलोसफिकली लिएर चाहिँ नि हामीले जेसुकै काम गरौँ, त्यो मैले एउटा सानै पेपर रिसर्चै गरेँ भने त्यो नलेज म कसरी सेयर गरौँ त होइन।
Share गरौँ, कसरी अब बाहिर पुऱ्याउँ भन्ने छ।
एक्ज्याक्टली। अनि बिजनेसहरूले पनि धेरै प्र्याक्टिसहरू गरिरहेको हुन्छ होइन, अब भित्रै बस्छ, त्यसलाई चाहिँ नि केस स्टडिजहरू बनाएर हामी कसरी सेयर गरौँ, अरू युनिभर्सिटीसँग हामीले टाई गरेर प्रोफेसरहरू टिचरसँग टाई गरेर मेरो केस स्टडी यो हो, can you teach it भनेर गऱ्यो भने चाहिँ ए ओके एक्चुअलमा प्र्याक्टिस यसरी हुँदो रहेछ भन्ने होइन।
हजुर। हो, त्यो नत्र नर्मली हामीले लेखाएको कुरा, पढेको, हामीले भोगेको कुराहरू चाहिँ हामी त्यो सीमित गरेर राख्छौँ, यो त मैले निकालेको त कन्फिडेन्सियल हुन्छ।
सो रादर देन हजुर
तर त्यही चिजलाई पनि नलेज एज अ नलेजलाई चाहिँ हामीले कसरी ट्रान्सपेरेन्ट बनाएर समाजमा लग्छौँ भने त्यसको इम्प्याक्ट पनि पक्कै पनि छ।
हजुर हजुर
आज तपाईँले यति छोटो समयमा हामीले यति धेरै कुराहरू पनि बताइदिनु भएको छ। लगभग अन्त्यमा आउँदाखेरि चाहिँ हाम्रो अब धेरै दर्शकलाई एउटा जिज्ञासा पनि हुनसक्छ कि यदि एसएमइजहरू हुनुहुन्छ या ठुलो बिजनेसेसहरू हुन्छ, उहाँलाई चाहिँ हामी चाहिँ सस्टेनेबल सोल्युसन्समा जानको लागि चाहिँ कति तयार छौँ छैनको लागि यदि उहाँले चाहिँ यो फाइन्ड आउट गर्नु पर्यो भने चाहिँ सस्टेनेबल सोल्युसन्समा चाहिँ हामी रिच आउट गर्न सक्छौँ, सन्दीप श्रेष्ठलाई हामीले रिच आउट गर्न सक्छौँ होइन? त्यसो भए सजिलैसँग हामीले हजुरहरूलाई कहाँ भेटाउन सक्छौँ सोसियल मिडियामा?
हजुर डेफिनेटली।
सोसियल मिडिया, LinkedIn, वेबसाइट, हजुर, इजी।
सबैतिर सबैमा एक्टिभ नै हुनुहुन्छ। सो हजुरहरूले पनि आफ्नो मोड्युल्सलाई कन्भर्ट गर्न चाहनुभएको छ या बुझ्न चाहनुभएको छ, सस्टेनेबली हामी काम गरिरहेको छौँ कि नै छैनौँ र अगाडि कसरी बढ्न सक्छौँको रोड म्यापिङ गर्नु पनि छ, स्ट्राटेजी बनाउनु पनि छ भने तपाईँले पक्कै पनि सस्टेनेबल सल्युसन्स हामीले भर्खरै कुरा गरेको हाम्रो अतिथिसँग सन्दीप श्रेष्ठसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ थ्रु सोसियल मिडिया। अहिले सोसियल मिडिया सबै सहज बनाएको छ। सन्दीपजी, आज तपाईँले आफ्नो निकै महत्त्वपूर्ण समय यो बिहानी दिएर चाहिँ धेरै कुराहरूमा एजुकेट गरिदिनु भएको छ, अवेर गराइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much. So just one thing, हामीले चाहिँ नि it's not only business होइन, कन्सल्टिङ is one part. अर्को चाहिँ के गर्छौँ भन्दाखेरि हामीले मेन्टरिङहरू पनि गरिदिन्छौँ कि।
ओ, मेन्टरिङ पनि।
सो कति केसेसमा यङ एन्टरप्रिनर्सहरू आएर होइन, मैले यो गर्नु खोजिरहेको छु, यस्तो गरिरहेको छु होइन, मलाई आएन होइन भनेर भन्छ। अनि म युजली चाहिँ नि अरू मेरो टिमले चाहिँ हामीले के भन्छ भन्दाखेरि आउनुहोस्, कुरा गरौँ होइन, will mentor you भन्छौँ कि। किन भन्दाखेरि it's not only cost, it's not only that transaction, financial कुरा मात्र होइन, it's how do we create that platform भन्ने कुरा नै त solution.
A platform and mentoring is also something you give.
हजुर, exactly. So हामीले चाहिँ नि as much as we can share, as much as we can connect people होइन, आइडिएसनहरू होला होइन, मेरो नलेज मैले सेयर गरौँला, मलाई केही कुरा थाहा नभएको अरूले सेयर गर्दैला होइन। सो त्यो प्लेटफर्म चाहिँ हामीले क्रिएट गरिरहेको छौँ होइन, सस्टेनेबिलिटी फोरम भनेर। त्यो फोरम थ्रुबाट चाहिँ नि होइन लाइक माइन्डेड पिपलहरू आएर सिक्न पाओस्, को क्रिएसन गर्न पाओस् भन्ने कुरामा पनि गरिरहेछौँ।
Oh, sure.
So.
Wow, that is lovely. धेरैवटा चिज सस्टेनेबिलिटीमा काम गरेको देखिराख्दाखेरि पक्कै पनि एकदम म पनि उत्साहित हुन्छु, किनकि something very close to me also हामीले प्र्याक्टिकली पनि गर्न प्रयास गरिरहेको छौँ र यही इम्प्याक्टहरूलाई हजुरहरूलाई एकदमै धन्यवाद भन्दै र हजुरको इनिसिएटिभ अझै सक्सेस होस् र सस्टेनेबिलिटी मोडल्सहरूलाई एक्चुअली इम्प्लिमेन्ट गर्नको लागि तयारी गर्दै हुनुहुन्छ भने सस्टेनेबल सल्युसनसँग पनि हजुरले रिच आउट गर्न सक्नुहुन्छ भन्दै आज हजुरले दिनुभएको समयलाई निकै निकै धन्यवाद भन्दै अब हामी कार्यक्रम गुड मर्निङ नेपालबाट पनि बिदा लिने समय भइसकेको छ। हामी आज हजुरहरूसँग बिदा लिन्छौँ, तर भोलि फेरि पनि हजुरहरूसँग भेट्छौँ। हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन, हामीलाई साथ दिँदै गर्नुहोला। हजुरको दिन शुभ रहोस्। नमस्ते, धन्यवाद।